सेयर कारोबारमा पुँजीगत लाभकार अन्तिम भनेर अर्थमन्त्रीले झुक्क्याए। अर्थमन्त्रीको विकल्पमा रासपा सभापति भारत जान लागेका हुन्। पश्चिम नेपालमा वर्षा र हुरीको सम्भावना। जडीबुटीमा गोली चलाएर प्रहरीले समात्यो लुटेरा। नेतृत्व नबुझेको राष्ट्र र राज्य निर्माणको अन्तिम तयारी के छ? अमेरिका, बेलायत र अस्ट्रेलिया समुद्रभित्र चल्ने ड्रोन प्रविधि बनाउन तीव्र रूपमा अगाडि बढे। पर्साको ठोरीमा 191 मिलिमिटर वर्षा, देशभर तापक्रम घट्यो र अमेरिकामा बेपत्ता नेपाली नर्स ममता प्रकरणमा नयाँ मोड आयो। अमेरिकी सैन्य बेस क्याम्पमा इरानले गर्यो ठुलो हमला, धेरै सैनिक घाइते भएको हुन सक्ने दावी। भारतको कुशीनगरबाट 500 नेपालीको उद्धार। ट्रम्प र उनका सहयोगी बीचको बैठक बिना निष्कर्ष टुङ्गियो। इरानसँगको युद्ध विराम र परमाणु सम्झौता सङ्कटमा। रासपाको चुनावी नतिजा एउटा अस्थायी सुनामी मात्र हो। माधवकुमार नेपाल। जनकपुरलाई विवाह गन्तव्य र नयाँ हिमालको नामकरण, पर्यटन प्रबन्धनलाई बजेटको नयाँ रणनीति। महामन्त्री दय राणाको नेतृत्वमा सामूहिक राजीनामा र दुर्गा प्रसाईसँग नयाँ दलको तयारी। एमाले र माओवादीको चालमा मिसिँदा काङ्ग्रेस आफ्नै चाल बिर्सियो आङदेवे। निर्देशन गणतन्त्रात्मक फाइल के लोकतन्त्रमाथि सङ्कट परेको हो त? नयाँ पार्टीको होमवर्कमा रासपा महामन्त्री र कोशी प्रदेशको नीति प्राथमिकतामा बहुआदेशीय ल्याइयो भने लगातार 4 दिन बिदाले मुक्तिनाथ दर्शनहरूको ओहिरो। यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्रीको वैकल्पिक रासपा सभापति लामिछाने भारत जान लागेका हुन् त? यो निकै चर्चाको विषय बन्न पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणबारे कुनै प्रगति नभएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने यसै साता भारत जान लागेका छन्। प्रधानमन्त्री पार्टी अध्यक्ष नभएको अवस्थामा बालेन्द्र शाह भन्दा पहिले सभापति लामिछाने नै जान लागेका छन्। सरकार प्रमुखको भन्दा पनि पहिला पार्टी प्रमुखको भ्रमण स्वाभाविक भएको विज्ञहरूको भनाइरहेको छ। राजनीतिक तथा अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरू डाक्टर रञ्जीव हुमागाई र यस प्रकारको भ्रमण कुनै नवीन प्रयोग वा डिस्पार्च नभएको र अन्तर्राष्ट्रिय कूटनीतिक पनि यस्ता भ्रमणहरूलाई सभ्यता परम्पराको रूपमा लिएको बताउने गरेका छन्। हुन त यस्तो अवस्थालाई सरकार ढल्ने सङ्केत भनेर पनि अनावश्यक भ्रम पनि फैलाउने गरिन्छ। विगतका कतिपय यस्ता कन्भिनियन्स प्रचार गरेर पनि देखिन्छ, तर यस्तो भ्रमणलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने देखिन्छ। तर पार्टी सभापतिको नाताले रविको भ्रमण सामान्य देखिए पनि यसलाई अझ उन्नत आयाम दिन सकिने ठाउँतर्फ भने सरकारले ध्यान दिएको देखिँदैन। प्रधानमन्त्रीको भारत भ्रमण नभए पनि सभापति लामिछाने वर्तमान सरकारको दूतको भूमिकामा जान सकेको भन्दै एकदमै शङ्कापद चिजहरू उत्पन्न भइरहेका छन्। अब कसरी होला, के होला भन्ने कुरामा सबैको ध्यान पुगिरहेको छ। स्रोत दबावले विकास बजेट स्थिर, साधारण खर्च र ऋण भुक्तानीमा चाप देखियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लिएको अब के होला त बजेट कार्यान्वयन होला? कुल बजेटमा पुँजीगत खर्चको हिस्सा घटाउँदै सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेटको आकार 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ रहेको छ। सरकारले चालु आवास 82-83 को संशोधन अनुमोदनको तुलनामा 25.22% ले आकार बढाएर बजेट ल्याएको छ। तर आकार त्यसरी तन्काउँदा पनि पुँजीगत बजेटको हिस्सा पनि बढ्न सकेन। आगामी आवास पुँजीगत खर्चका लागि कुल बजेटको 20.3% अर्थात् 4 खर्ब 31 अर्ब 10 करोड रुपियाँ विनियोजन गरिएको छ। तर पनि चालु आवासको बजेट पुँजीगत बजेटको हिस्सा 20.8% थियो। सरकारले बजेटमा आकर्षक सुधार कार्यक्रम समेटेको छ, तर यसले पनि बजेटको संरचनागत समस्या भने यसपटक पनि सुधार हुन नहुने जस्तो देखिएको छ। अब किनकि सरकारले आफ्नो कुरा स्रोतको 69.7% बजेट साधारण प्रकृतिको खर्च र ऋण भुक्तानीको खर्च गर्नुपर्ने भएको छ। सोही कारण विज्ञ अर्थमन्त्रीहरूले ल्याएको बजेटको आकार।
लिएर विज्ञ र जानकारहरू असन्तुष्ट छैनन्। अर्थविद डाक्टर रमेश थापा ठूलो मात्रामा आन्तरिक ऋण लिएर बजेटको आकार बढाउने प्रवृत्ति दीर्घकालीन रूपमा सही नहुने टिप्पणी गर्दछन्। विज्ञहरूका अनुसार राज्यको खर्च सामान्यतः अनुत्पादन हुन्छ, त्यसमाथि निजी क्षेत्रले परिचालन गर्ने रकमलाई आन्तरिक ऋणका रूपमा सरकारले खिच्दा त्यसको अर्थतन्त्रलाई फाइदा भने गर्दैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी वर्ष 12 खर्ब 70 अर्ब रुपियाँ बराबर चालु खर्च हुने अनुमान गरेका छन्, जुन चालु आवासको तुलनामा 90 अर्ब धेरै हो। यस वर्ष कुल बजेट 59.8% बजेट सरकारले चालु प्रकृतिको बजेट विनियोजन गरेको छ। अब यसलाई अब अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कसरी लिन्छन् भन्नेमा पनि सबैको एकदमै ध्यान विस्तृत भइरहेको छ। यो कुरा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नै सबै कुराहरू गर्नेछन्। यसैगरी हामीसँग विभिन्न समाचारहरू छन्। नेपालमा आज वर्षा हुने, हावाहुरी चल्ने देखिएको छ। अब सुरु गरौँ मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखा आज देशभर विभिन्न भूभागमा बदली तथा वर्षा हुने गरी हावाहुरी चल्न सक्ने जानकारी आएको छ। उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापिय रेखा स्थानीय वायु तथा पश्चिमदेखि पूर्वसम्म नेपाल नजिक सक्रिय रहेको न्यून चापिय रेखाको प्रभावका कारण बदली वर्षा तथा हुरीको पूर्वानुमान गरिएको हो। महाशाखाका अनुसार हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका अधिकांश हिमाली तथा पहाडी भूभागमा साधारणतः बदली रहनेछ। तराई क्षेत्रमा आकस्मिक बादल रहेको छ। लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा तथा गण्डकी र कर्णाली प्रदेशमा केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित देशका हिमाली तथा पहाडी भूभागहरूमा बदली रही वर्षा हुन सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। त्यसैले पनि अब आफ्नो सतर्कता अपनाउनुहोला। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि लेख्न सक्नुहुनेछ। जडीबुटीबाट प्रहरीले गोली चलाएर एकजना लुटेरालाई पक्राउ गरेको छ। काठमाडौँको जडीबुटीमा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको छ। जडीबुटी स्थित रोयल पार्टी प्यालेस नजिकै जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले गोली प्रहार गरेर एकजना लुटेरालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँको भद्रकाली घर भएका गणेश कार्की छन्। उनको बायाँ खुट्टा गोली लागेको थियो भने प्रहरी परिषद एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। शनिबार दिउँसो सुकेधारामा एक महिलामाथि लुटपाट गरेको थियो। उनको साथबाट सुनसहित गरगहना लुटपाट भएको थियो। सो घटनामा संलग्न एकजनालाई प्रहरीले दिउँसो नै पक्राउ गरेको थियो। अर्को एकजनालाई भने साँझ जडीबुटीबाट गोली चलाएर पक्राउ गरिएको एसपी भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका व्यक्ति ट्रमा सेन्टरमा उपचार छन्। उनको बायाँ खुट्टामा चोट लागेको छ। काठमाडौँ महानगरद्वारा कक्षा 11 को छात्रवृत्ति परीक्षा आज सञ्चालन। 26,000 भन्दा बढी विद्यार्थीहरू सहभागी भएको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 11 मा भर्ना हुने विद्यार्थीहरूका लागि आज आइतबार छात्रवृत्ति परीक्षा सञ्चालन गर्दैछ। आज बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन गरिनेछ। परीक्षाका लागि महानगरपालिकाले 83 वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। महानगरपालिका अन्तर्गत निजी विद्यालयहरूमा कक्षा 11 12 का लागि प्रदान गरिने छात्रवृत्तिका लागि यस वर्ष 26,680 जना विद्यार्थीहरू सहभागी हुन योग्य भएका छन्। आवेदन दिने कुल 26,888 जना विद्यार्थीहरूमध्ये 208 जनाको फारम स्वीकृत भएको शिक्षा अधिकृत एवं परीक्षा समिति सदस्य सचिव रामबहादुर खड्काले जानकारी दिएका छन्। प्रवेश पत्र र परीक्षाका नियमहरू परीक्षार्थीहरूले जुन प्रणालीबाट आवेदन दिएका थिए त्यहीँबाट प्राप्त हुने रङ्गीन प्रवेश पत्र प्रिन्ट गरेर परीक्षा केन्द्रमा जानुपर्ने महानगरपालिकाले जानकारी दिएको थियो। परीक्षा केन्द्रमा प्रवेश पाउनका लागि रङ्गीन प्रवेश पत्रका साथै फोटोकपी सहितको परिचय पत्र खोल्ने आधिकारिक कागज, एसएससी को प्रवेश पत्र, विद्यालयको परिचय पत्र वा नागरिकताको प्रमाणपत्र अनिवार्य रूपमा साथमा बोक्नु पर्नेछ। बालेन शाहको पालादेखि सुरु भएको प्रणाली हजारौं लाभान्वित। काठमाडौँ महानगरपालिकाका वर्तमान मेयर बालेन्द्र शाहले आफ्नो कार्यकालमा संस्थागत निजी विद्यालयहरूमा कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूलाई पारदर्शिक र व्यवस्थित रूपमा छात्रवृत्ति वितरण गर्ने यो प्रणालीको विकास गरेका हुन्। महानगरले 2080 सालदेखि नीतिगत निर्णय गरेर यो परीक्षा सञ्चालन गर्न थालेको हो। यो कार्यक्रम सुरु भए यता हालसम्म देशभर करिब 15,000 विद्यार्थीहरू लाभान्वित भइसकेका छन्। गत वर्ष सञ्चालन गरिएको छात्रवृत्ति परीक्षामा 14,000 भन्दा बढी विद्यार्थीहरू सहभागी भएकोमा 10,867 जना विद्यार्थीहरू उत्तीर्ण भएका थिए। तीमध्ये योग्यता क्रमको आधारमा करिब 4500 विद्यार्थीहरूले मात्रै छात्रवृत्ति प्राप्त गरेका थिए। गत वर्षको तुलनात्मक यस वर्ष पनि परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या झन्डै दोब्बरले वृद्धि भएको छ। यसरी हेर्ने हो भने एक हिसाबले राम्रै काम भएको पनि देख्न सकिन्छ। वार्षिक 80 लाखको ज्यान जाने सुर्तीजन्य महामारी नयाँ पुस्ता जोगाउन अब प्रतिबन्ध नै लाग्नुपर्ने भन्दै एकदमै एउटा कार्यक्रम र खाँचो देखिएको छ। आज विश्वभर चेतावनीमूलक कार्यक्रमका साथ विश्व सुर्तीजन्य पदार्थको दिवस मनाइएको छ। हरेक वर्ष मे 31 का दिन मनाइने यस दिवसको मुख्य उद्देश्य सुर्तीजन्य पदार्थहरूको प्रयोगबाट उत्पन्न हुने स्वास्थ्य जोखिम, सुर्ती उद्योगका व्यवसायीहरू रणनीति यसलाई जसरी पनि अब नियन्त्रणमा ल्याउनु पर्ने भन्दै यसलाई नियन्त्रणमा ल्याउनको लागि सरकारले पनि कदम चाल्नुपर्ने बताइएको छ। महामन्त्री राणाको नेतृत्वमा सामूहिक राजीनामा, दुर्गा प्रसाईसँग नयाँ दलको खोल्ने कार्यक्रम। देशको प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गम्भीर राजनैतिक सङ्कटमा सामना गरिरहेको छ र यो विभाजनको डिलमा पुगेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलको एकलौटी कार्यशैली र वैचारिक विचरणप्रति तीव्र असन्तुष्टि जनाउँदै महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको संस्थापन इतर समूहले राप्रपाबाट सदाका लागि बाहिरिने कठोर निर्णय लिएको छ। लामो समयदेखि पार्टीभित्र सल्किएको दुई लाइनको अन्तरसङ्घर्षको पघाट पक्षले राणा समूहले आगामी जेठ 18 गते काठमाडौँको होटल एलो ग्रान्डमा पत्रकार सम्मेलन गरी आफूहरू अब राप्रपाबाट अलग्गिने बताएका छन्।